नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। समृद्धि सपना प्रादेशिक बहस कार्यक्रम सम्पन्न। पर्यटन, जलस्रोत र पूर्वाधारमा जोड दिन गण्डकी प्रदेशका उद्योगी व्यवसायीको सुझाव। बजेटका सिद्धान्त र प्राथमिकताप्रति विपक्षीको आपत्ति। राजनीतिक पूर्वाग्रहबाट माथि उठ्न नसकेको भन्दै आलोचना। अमेरिकासँग व्यापार सहमति गर्न चीनलाई राष्ट्रपति ट्रम्पको दबाब, अन्यथा परिस्थिति भयानक हुन सक्ने चेतावनी। र सोमबार नेप्सेमा 6 अङ्कको वृद्धि, 78 करोड भन्दा बढीको कारोबार। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
ठेकेदारले कामको भुक्तानी नपाएपछि आइतबारबाट रूपन्देहीको भैरहवामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको काम रोकिएको छ। काम गरेको रकमको भुक्तानी नपाएपछि चिनिया ठेकदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले आइतबारबाट काम रोकेको नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक प्रवेश अधिकारीले जानकारी दिए। लामो समयदेखि भुक्तानी रोकिँदा अति आवश्यक नयाँ मालसामान खरिदमा समस्या परेकोले काम रोकिएको बताउँदै निर्देशक अधिकारीले हालसम्म सिभिलतर्फ 70% काम सकिए पनि कुल कामको 45% कामको मात्र भुक्तानी भएको छ। हाल रकम निकासाको फाइल पर्यटनबाट अर्थ मन्त्रालयमा गइसकेकाले 4 वा 5 दिनमा एडिबीबाट भुक्तानी हुन सक्ने भएकाले काम पनि रोकिरहने प्रवेश अधिकारीले एभिन्युज खबरलाई बताए। गत वर्ष नै सकिनुपर्ने यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य यस्तै यस्तै कारणले निर्माण कार्यमा ढिलाइ भइरहेको छ।
अमेरिकी राष्ट्रपति Donald ट्रम्पले अमेरिकासँग चिनिया पक्षले व्यापार सहमति गर्नुपर्नेमा जोड दिएका छन्।
Leaders agreed on a plan for China to buy billions of dollars in U.S. product, beef and natural gas.
केही महिनादेखि जारी America र चीन बीचको व्यापार वार्ता बिना निष्कर्ष सकिएपछि राष्ट्रपति ट्रम्पको यस्तो भनाई आएको
Nationalists had devised a different plan.
Dust off the secret weapon we had.
हो। व्यापार वार्तालाई निष्कर्षमा पुर्याउन चीनमाथि निरन्तर दबाब दिइरहेका ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा चीनसँग पुनः वार्ता
Executives from the steel and aluminum industries were hastily gathered in Washington.
They were all called to the White House.
गर्नुपर्ने भए कठोर सहमतिको सम्भावना रहेको चेतावनी समेत दिएका छन्।
Steel was important to our national security.
अहिले अर्थतन्त्र निकै सबल अवस्थामा भएको र श्रम बजारको अवस्था पनि अमेरिकी इतिहासकै राम्रो भएकाले आगामी निर्वाचनमा आफूले नै जित्नेमा Trump निकै आश्वस्त छन्।
That's because allies like Canada sell much more steel to the U.S. than China does. At the State Department, the top China specialist quickly started getting complaints.
त्यस्तै उनले डेमोक्र्याटले आगामी निर्वाचन जिते अमेरिकाले मासिक 5 खर्ब dollar गुमाउने बताए।
What were some of the United States
तर चिनिया प्रतिनिधिले व्यापार वार्ताका लागि चीन र अमेरिकाका प्रतिनिधि पुनः पेइचिङमा भेट्ने तय भएको बताएका छन्। यद्यपि वार्ताको मिति भने तय भइ नसकेको चिनिया अधिकारीहरूको भनाइ छ। चीन व्यापार वार्तामा आफूले गरेको प्रतिबद्धताबाट पछि हटेको भन्दै ट्रम्पले शुक्रबारदेखि लागू हुने गरी 2 खर्ब डलरका चिनिया सामग्रीमा आयात कर बढाएर 10%बाट 25% पुर्याएका छन्। आफ्नो प्रशासनलाई थप 3 खर्ब डलरका चिनिया सामग्रीमा कर बढाउन आदेश दिएको अमेरिकी व्यापार प्रतिनिधि रोबर्ट लाइटिजरले बताएका छन्।
सोमबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रतितोला 60,000 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड सोमबार स्थिर रहँदै प्रतितोला 60,000 रुपैयाँमा कारोबार नै भएको छ। तेजाबी सुन स्थिर रहँदै प्रतितोला 59,700 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदी पनि स्थिर रहँदै प्रतितोला 720 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,440 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,185 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 617 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो। युनिलिभर कम्पनीले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा व्यापार तथा मुनाफा सामान्य सुधार गरेको छ। कम्पनीको नाफा गत वर्षको यसै अवधिको तुलनामा 8.61%ले बढेको छ। दोस्रो बजारमा प्रतिकिता सेयर मूल्य 20,000 रुपैयाँको हाराहारीमा कारोबार भइरहेको कम्पनीले चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा 27 करोड 36 लाख रुपैयाँ खुद नाफा कमाएको छ। गत वर्षको यसै अवधिमा कम्पनीले 25 करोड 19 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। गत वर्षको चैतमा 274 रुपैयाँ रहेको प्रति सेयर आम्दानी 297 रुपैयाँमा पुगेको छ। चैत मसान्तसम्ममा 1 अर्ब 41 करोड 80 लाख रुपैयाँ आम्दानी गरेको छ। चुक्ता पुँजी 9 करोड 21 लाख रहेको कम्पनीको जगेडा कोषमा 2 अर्ब 9 करोड 52 लाख रुपैयाँ सञ्चित छ। कम्पनीको प्रति सेयर नेटवर्थ 2376 रुपैयाँ छ।
एनआइसी एसिया बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 2 अर्ब 27 करोड 64 लाख 69 हजार रुपैयाँ खुद नाफा कमाएको छ। बैंकले गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 1 अर्ब 34 करोड 88 लाख रुपैयाँले नाफा बढाएको हो। 8 अर्ब 83 करोड 42 लाख रुपैयाँ चुक्ता पुँजी रहेको बैंकसँग चैत मसान्तसम्म 1 अर्ब 5 करोड 12 लाख बराबरको लाभांश क्षमता कायम भएको छ। चैत मसान्तसम्म बैंकले 1 खर्ब 54 अर्ब निक्षेप सङ्कलन गरी 1 खर्ब 41 अर्ब बराबरको ऋण लगानी गरेको छ। झगडा कोषमा 1 अर्ब 39 करोड रुपैयाँ सञ्चित छ। बैंकको वार्षिक प्रतिशेयर आम्दानी 34 रुपैयाँ 36 पैसा र प्रतिशेयर नेटवर्थ 161 रुपैयाँ 74 पैसा रहेको छ। सेन्चुरी बैंकले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 61 करोड 6 लाख 71 हजार खुद नाफा कमाएको छ। गत वर्ष यसै अवधिमा 67 करोड 15 लाख 26 हजार रहेको खुद नाफा अहिले 9.06% घटेको हो। बैंकको वितरण योग्य नाफा 34 करोड 59 लाख 96 हजार रुपैयाँ छ। तेस्रो त्रैमाससम्म सेन्चुरीले 57 अर्ब 82 करोड 33 लाख 63 हजार रुपैयाँ निक्षेप सङ्कलन गरी 57 अर्ब 39 करोड 93 लाख 64 हजार रुपैयाँ कर्जा लगानी गरेको छ। चुक्ता पुँजी 8 अर्ब 25 करोड 4 लाख 62 हजार रुपैयाँ रहेको बैंकको झगडा कोषमा 1 अर्ब 18 करोड 28 लाख 13 हजार रुपैयाँ छ। बैंकको प्रतिशेयर आम्दानी 9 रुपैयाँ 87 पैसा र प्रतिशेयर नेटवर्थ 124 रुपैयाँ 86 पैसा छ। गण्डकी प्रदेशको समग्र विकासका लागि पर्यटन, जलस्रोत र पूर्वाधार निर्माणमा जोड दिन उद्योगी व्यवसायी र नागरिक समाजले सुझाव दिएका छन्। एभिन्युज खबरले पोखरामा आयोजना गरेको समृद्धि सपना प्रादेशिक विकास बहसमा उनीहरूले लगानी मैत्री वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्।
एभिन्युज खबरले गण्डकी प्रदेशको राजधानी पोखरामा आयोजना गरेको प्रदेश स्तरीय समृद्धि सपना प्रादेशिक विकास बहसमा सहभागीहरूले समृद्धिका लागि पूर्वाधार निर्माणमा जोड़ दिन सरकारलाई सुझाव दिएका छन्। उनीहरूले कृषि, सड़क, पर्यटन र जलस्रोतमा लगानी गर्न सरकारलाई आग्रह गरे। औद्योगिक असुरक्षा, बैंकको चर्को ब्याजदर, विद्युत व्यवस्थापनमा समस्या, अस्पष्ट आर्थिक नीति र उत्पादनमा जोड़ नदिँदा गण्डकी प्रदेशको अपेक्षाकृत विकास हुन नसकेको उनीहरूको गुनासो थियो। सहभागी उद्योगी व्यवसायीहरूले उद्योग मैत्री कानून, पूर्वाधारको विकास र तीन तहका सरकारबीच समन्वय हुन जरुरी रहेको बताए।
यी तिनै एउटा निजी क्षेत्र, सरकारी क्षेत्र र कर्मचारी क्षेत्र, यो तिनै क्षेत्रको वास्तवमा यो समृद्धिको निम्ति महत्त्वपूर्ण भूमिका छ। तपाईँ आज जानुहोस्, यहाँ उठेछ विषयवस्तु, अहिले मोदीजीले पनि उठाउनु भएको छ। तपाईँ बिजुलीको लाइन बिग्रियो भने तपाईँ निवेदन दिनुहोस्, तपाईँले पैसाको चलखेल गर्नु भने त बिजुलीको लाइन जोडिँदै जोडिँदैन।
कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेश सरकारले सोचे अनुरूप खर्च गर्न नसकेको स्वीकार गरे। बजेट कार्यान्वयनमा ढिलाइ, जग्गा प्राप्तिमा समस्या, केन्द्र सरकारको कानूनी प्रक्रिया खुकुलो नहुनु र सार्वजनिक खरिद ऐनले काममा प्रभावित गर्दा विकास निर्माण समेत प्रभावित भएको उनको भनाइ थियो। प्रदेश सरकारले ल्यान्ड कनेक्टिभिटी विस्तार गर्न करिडोर निर्माणमा तथा बिजुली उत्पादनलाई प्राथमिकतामा राखेको उनको भनाइ थियो।
लगानी सम्मेलनको लागि जग्गा प्राप्ति ऐन दुरुस्त हुनु पर्यो। अघि हाम्रो बिन्दुजीले उठाइसक्नु भएको छ त्यो। सुरक्षाका कुराहरू दुरुस्त हुनु पर्यो। आजका दिनसम्म प्रदेश प्रहरी सङ्गठन, प्रदेश प्रहरी हामीलाई हस्तान्तरण गरेका छैन, भएको छैन। ऐन बनाउनु कुरै लपडा गरेर चाहिँ माथि नै अधिकार केन्द्रित गर्न खोजेर त्यहाँ झगडा भएर माथि नै झगडा भएको छ, हामीले गर्नु परेको छैन।
यसैगरी गण्डकी प्रदेशका लेखा नियन्त्रण कार्यालयका प्रदेश लेखा नियन्त्रक जयराम पौडेलले कुल बजेट खर्च सुस्त भएको बताए। संघीय सरकारको पहिलो वर्ष र बजेट कार्यान्वयन ढिलो गरी हुँदा अपेक्षाकृत कुल बजेट खर्च हुन नसकेको बताए।
चालुतर्फ चालुको 8 अर्ब 11 करोड मध्येमा 2 अर्ब 45 करोड खर्च भएको छ र यो कुल चालु बजेटको 30% हुन आउँछ भने पुँजीगत तर्फको 15 अर्ब 90 करोडमा हालसम्मको खर्च 2 अर्ब 34 करोड छ। यो कुल पुँजीगत बजेटको 15%ले हुन आउँछ।
बहसमा सहभागीहरूले पहुँचका आधारमा आयोजना छनौट, नियमनकारी निकायबीच समन्वयको अभाव र उत्पादनमूलक क्षेत्रमा लगानी हुन नसक्दा आर्थिक समृद्धि सोचे अनुरूप हुन नसकेको गुनासो गरे। कार्यक्रममा पोखरा चेम्बर अफ कमर्सका अध्यक्ष किसान सुनारले पर्यटन पूर्वाधारमा जोड़ दिनुपर्ने बताएका छन्। उनले पोखरालाई पर्यटन राजधानीको रूपमा विकास र वैदेशिक लगानी भित्राउन ऐनमा परिमार्जन गर्नुपर्ने बताएका हुन्।
यसको मुख्यतः फेवाताल, पोखरा यो पर्यटन बस पार्क, यसलाई व्यवस्थित गर्नुपर्ने आजको आवश्यकता छ र पोखराको विकासको निम्ति पोखरालाई मात्रै विकास गरेर हुँदैन, पोखराका आसपासका क्षेत्रलाई पनि विकास गर्न जरुरी छ।
यसैगरी सामाजिक अभियन्ता आनन्दराज मुल्मीले कमजोर राजस्वको दायरा, राजस्व उठान गर्ने आधार नहुनु र नाकाको समुचित सदुपयोग हुन नसक्दा गण्डकी प्रदेशको विकास हुन नसकेको बताए।
यसको आफ्नै आधार छैन, फेरि राजस्व उठाउने आधार। नवलपुर क्षेत्र तपाईँ हामी सबलाई थाहा छ, सबभन्दा उत्पादनशील क्षेत्र हो, सबभन्दा बढी औद्योगिक उत्पादन गर्नेशील क्षेत्र हो। त्यसको आँकडा आजसम्म प्रदेशले लिन सकेका छैन, त्यो राजस्व हाम्रो गणना गर्न सकेका छैन।
सहभागी उद्योगी व्यवसायीहरूले लगानी मैत्री वातावरण बनाउनुका साथै लगानी सुरक्षाको सुनिश्चितताको माग गरे। कार्यक्रममा एभिन्युज नेटवर्क्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले निजी क्षेत्रको सहभागिता बिना विकास सम्भव नभएको बताउँदै व्यवसाय मैत्री वातावरण बनाउनु पर्नेमा जोड दिए। साथै उनले बैंकको ब्याज दरले व्यवसायीलाई मारमा पारेको बताए।
यो वर्षको सर्वाधिक अप्ठ्यारो अवस्था भनेको उद्यमी व्यवसायी लगानीकर्ताको लागि महँगो ब्याजदर हो। 9%को ब्याजदर 15%मा आएर रहेको छ। र सबभन्दा ठुलो समस्या भनेको लगानी योग्य पुँजीको अभाव। लगानी योग्य पुँजीको अभाव एकातिर छ, अर्कोतिर केन्द्रीय ब्याङ्कले त्यसलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन।
कार्यक्रममा प्रदेश सरकारका अधिकारी, उद्योगी व्यवसायी, नागरिक समाजका अगुवा लगायतको उपस्थिति रहेको थियो। नयाँ आर्थिक वर्षको बजेट तयारी भइरहेका बेला एभिन्युज खबरले प्रदेश तहमा समृद्धि सपना प्रादेशिक विकास बहस कार्यक्रम आयोजना गरेको हो। एभिन्युज खबरले बहस कार्यक्रम सातै प्रदेशमा गरेको हो।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा पेश गरेको आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामा सत्तापक्ष सांसदहरूले समर्थन गरेका छन्। तर विपक्षका सांसदहरू भने बजेटका सिद्धान्त र प्राथमिकताप्रति आक्रोश व्यक्त गरेका छन्। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा बोल्दै नेकपाका महासचिव विष्णु पौडेलले आगामी वर्षको बजेटका प्राथमिकता निर्धारण गर्दा सही सिद्धान्त निरूपण गरिएको भन्दै बजेटका प्राथमिकता र सिद्धान्तको समर्थन गरे। उनले राष्ट्रिय आकांक्षालाई पूरा गर्ने अठोट बजेटका सिद्धान्त र प्राथमिकतामा समावेश भएको बताए।
सिद्धान्त र प्राथमिकताले संविधानले परिलक्षित गरेको समाजवाद उन्मुख आर्थिक प्रणाली, राज्यका निर्देशित सिद्धान्त र नागरिकका मौलिक हकहरूको मार्गदर्शनमा बजेट निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बजेटका सिद्धान्त र प्राथमिकता राजनीतिक पूर्वाग्रहबाट माथि उठ्न नसकेको बताए। उनले राजनीति पूर्वाग्रहका कारण आफ्नो निर्वाचन क्षेत्रमा परेको गिरिजा प्रसाद कोइराला मार्ग र मदन भण्डारी मार्ग प्राथमिकतामा नपरेको बताए।
राजनीतिले दलीय भावनाले यसलाई यति धकेला छ कि मेरो क्षेत्रमा दुईटा मार्ग अघिल्लो सरकारले पैसा विनियोजन गरेको हस्तान्तरण भयो, हस्तान्तरण गर्दाखेरि योजना त गयो, रुपियाँ जिरो गयो, काम हुन सकेन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङ्गदेनले कागजमा जति राम्रा योजना आए पनि कार्यान्वयन पक्ष बलियो हुनुपर्ने बताए। संसदमा बजेटका सिद्धान्त र प्राथमिकता माथिको छलफल आइतबारबाट सुरु भएको थियो। संसद सचिवालयले मंगलबार सो छलफल सक्ने तयारी गरेको छ। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 1 र 2 मा पर्ने पलापु गाउँमा खानेपानीको हाहाकार भएको छ। पलापुका 1100 घरधुरीमा खानेपानीको समस्या पर्दै आएको हो।
पलापु गाउँका बासिन्दालाई हरेक वर्षको हिउँदयाममा खानेपानी समस्याले पिरोल्दै आएको छ। गाउँमा भएका स्थानीय मुहान सुकेपछि यति बेला खानेपानी समस्या बढेको हो।
4 बजे उठेर आउनुपर्छ अनि 5 बजेदेखि खोल्छ अनि 5 बजेदेखि अघि अघि छिटै आउनेलाई पालो पाइन्छ, अनि अलि पछि आउनेलाई धेरै समय लाग्छ, 2-3 घन्टा जति।
बिहानको 5 बजे उठ्छ, 9 बजेसम्म भित्रभित्र दुधी गाग्रीदेखि पुग्दैन। अनि रात दिउँसोको अघि 4 बजे भए 7 बजेसम्म दुधी गाग्री मात्रै हो।
मकुवा खोला, पुना खोला, गिद्धे मुहान लगायतबाट थोपा थोपा पानी सङ्कलन गरी ल्याइएको खानेपानी गाउँमा धारा मार्फत वितरण गर्ने व्यवस्था मिलाइएको छ। बाक्लो बस्ती रहेको यस क्षेत्रका बासिन्दाले पालो कुरेर दैनिक 2 गाग्रो पानी पाउँछन्। अरू पानी चाहिए फोहोर पानी प्रयोग गर्नुपर्ने बाध्यता छ।
अनि अहिले अब यो पालिकाबाट दिएको खै पानी आउँछ भनेको छ, अहिले निर्माण पनि हुँदैछ ट्याङ्कीहरू। त्यो आयो भने चाहिँ अलिक समस्याको समाधान हुन्छ कि भन्ने आशा छ।
पलापु गाउँको खानेपानी समस्या समाधानका लागि चम्पादेवी गाउँपालिकाले चासो देखाएको छ। गाउँभन्दा 1450 मिटर तल रहेको लिखु खोलाबाट लिफ्टिङ गरेर पानी पुर्याउनका लागि डिपिआर तयार गरेर काम थालिएको छ।
यो मन्टु डाँडाभन्दा मुनि लिखु खोला छ, लिखु खोलाको पानी चाहिँ मन्टु डाँडामा ल्याएर यहाँका 1100 घरधुरीलाई पानी बाँड्ने योजना बनाएको छु।
2 वर्षभित्र सम्पन्न गर्ने भनिएको योजना सुनकोशीमा पक्की पुल नबन्दा र पलापु गाउँमा विद्युत नपुगेका कारण प्रभावित भइरहेको छ।
धेरैजसो स्थानीय तहको ध्यान सडक र विद्युत विस्तारमा गएको देखिन्छ, तर भोजपुरको रामप्रसाद राई गाउँपालिकाको एक वडा भने आफ्नो वडालाई कृषि क्षेत्रमा जिल्लाकै नमुना वडा बनाउने उद्देश्यका साथ काम गरिरहेको छ। यसै लक्ष्यका साथ कार्यक्रमले किसान लक्षित विभिन्न खाले कार्यक्रम सञ्चालनमा ल्याएको छ।
भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 3 भुल्केले कृषिमा नमुनायोग्य काम गरिरहेको छ। आफ्नो वडालाई कृषि क्षेत्रमा जिल्लाकै नमुना वडा बनाउने उद्देश्यका साथ कृषकहरूको आवश्यकता तथा मागको आधारमा सिंचाईको व्यवस्था गरिरहेको छ। पानीकै कारण स्थानीय बसाइसर्न समेत थालेका थिए, तर वडा कार्यालयले त्यस्ता ठाउँमा पानीको मुहानको संरक्षण गरेर पोखरी निर्माण गरी कृषकको घर घरमा पानी पुर्याइदिएपछि प्रशस्त मात्रामा तरकारी तथा अन्य बाली लगाउन सजिलो भएको स्थानीयको भनाइ छ।
पहिले त साह्रो दुःख थियो, धेरै टाढा टाढा जानुपर्थ्यो। अनि अहिले चाहिँ परदेखि यो ल्याइकन अहिले जे होस् सुविधै भइरहेको।
खेतीको प्रशस्त सम्भावना भए पनि जथाभावी सडक विस्तार तथा वनजंगल फडानीका कारण दिन प्रतिदिन पानीको मुहान सुक्न थालेपछि वडा कार्यालयले पानी पोखरी निर्माण थालेको हो। भौगोलिक क्षेत्रको आधारमा कुन हावापानीमा कस्तो प्रजातिको खेती हुन्छ त्यसको सर्वेक्षण गरिरहेको र त्यस्ता क्षेत्रलाई पकेट क्षेत्रकै रूपमा विकास गरेर सुन्तला, कागती, अनार, एभोकाडो तथा अन्य विभिन्न जातका नगदे बालीहरू लगाउने योजना रहेको वडा कार्यालयले जनाएको छ। अहिले वडा कार्यालयले ससाना मूलहरूलाई संकलन गरेर 3वटा पोखरी निर्माण गरिएको छ।
चाहिँ अब कृषिलाई चाहिँ प्राथमिकता दिएर अगाडि जाँदाखेरि चाहिँ त्यसको व्यवस्थापन नम्बर 1मा चाहिँ सिँचाइलाई आवश्यकता रहेछ र त्यो सिँचाइको व्यवस्थापन गरिसकेपछि मात्र कृषि अगाडि बढ्छ।
कृषि क्षेत्रको विकासको लागि वडा कार्यालयले गरेको यो काम निकै राम्रो रहेको स्थानीयले बताउने गरेका छन्। देशलाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउन सके दिन प्रतिदिन बढिरहेको व्यापार घाटामा पनि कमी आउने देखिन्छ।
सोमबार नेप्से परिसूचकमा 6 अङ्कको वृद्धि भएको छ। विगत एक महिनादेखि लगातार उकालो लागेको बजारले राम्रो सङ्केत गरे पनि बैंक तथा वित्तीय संस्थाहरूमा ब्याजदर घट्ने सङ्केत नदेखिँदा लगानीकर्ताहरूले सोचे जस्तो बजार बढ्न सकेको छैन। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से 6.30 अङ्कले बढेर 1301.34 अङ्कको बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। सोमबार 169 कम्पनीको 23,92,403 किता सेयर खरिद बिक्री भई 78,64,12,000 रुपैयाँ बराबरको कारोबार भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.21 अङ्कले बढेर 278.24 अङ्कमा बन्द भएको छ। यस दिन सबैभन्दा बढी कारोबार शिवम सिमेन्टको भएको छ, जसको कारोबार 11,46,01,000 रुपैयाँ बराबरको भएको छ। सिमेन्टको बजार मूल्य 497 रुपैयाँ रहेको छ। यस दिन सर्वाधिक कमाउनेमा शिवम सिमेन्ट र जलविद्युत लगानी तथा डेभलपमेन्ट कम्पनीका लगानीकर्ता रहेका छन्, जसको सेयर मूल्यमा 9.96 र 9.59 प्रतिशतले बढेको छ। त्यस्तै गरी सबैभन्दा बढी गुमाउनेमा हिमालयन डिस्टिलरीका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्य 6.07 प्रतिशतले घटेको छ। सोमबार 12वटा उपपरिसूचकहरूमा 5वटा समूह घटेका छन्, 7वटा समूह बढेका छन्। बैंक तथा वित्तीय संस्थाले चालु आर्थिक वर्षको चैत मसान्तसम्मको वित्तीय विवरण सार्वजनिक गरिरहेकाले सेयर बजारमा सुधार भएको लगानीकर्ताहरूको भनाइ छ। एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।